बालक तरुण वृद्ध सबको गहन अनुशासन, कोटी कोटी प्रकृति चलन नियम अनुशासन, कोटी कोटी प्रकृति चलन नियम अनुशासन। अनुशासन के हो बुझौँ मेरा प्यारा साथी, यसले नै बनाउँछ रे सबैलाई जाति, यसले नै बनाउँछ रे सबैलाई जाति। अनुशासित भई पढ्यौँ भने असल हामी बन्छौँ, यसको अर्थ बुझे मात्र सही बाटोमा लाग्छौँ, यसको अर्थ बुझे मात्र सही बाटोमा लाग्छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, एउटा न्यायको तराजु लिएर निष्पक्ष निर्णय निकाल्न बस्नुभएका निर्णायक मण्डलज्यू, घाम जस्तै विद्यार्थीको अन्धकारलाई उज्यालोतर्फ धकेल्न दिनरात परिश्रम गरिरहनुहुने शिक्षक शिक्षिकाज्यू, योभन्दा म के कम भनेर प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म कक्षा 8मा अध्ययनरत नरेन्द्र चमलागाईको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो विद्यालयमा रहेको शुक्रबारे कार्यक्रम अन्तर्गत यस वक्तित्वकला प्रतियोगितामा मलाई पनि केही भनाइहरू राख्ने मौका दिनुभएकोमा विद्यालय परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो वक्तित्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। सभाध्यक्ष महोदयज्यू, म आफ्नो विषय वस्तुतर्फ लाग्न गइरहेको छु। मेरो वक्तृत्व कलाको शीर्षक अनुसार विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। म यसरी नै हजुरहरूलाई प्रश्न पार्दै जानेछु। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व है। विद्यार्थी भनेको कुनै शैक्षिक संस्थामा अध्ययनरत व्यक्तिहरूलाई विद्यार्थी भनिन्छ। विद्यार्थी जीवन जीवनको पहिलो खुड्किला हो। बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलसम्मको जीवन अवधिलाई विद्यार्थी जीवन भनिन्छ भने अनुशासन भनेको खास नियम र मर्यादामा बस्नुलाई अनुशासन भनिन्छ। अनुशासनको खास अर्थ नियम हो, नियमको पालना गर्नुलाई पनि अनुशासन भनिन्छ। विद्यार्थीले अनुशासनको पालना कक्षा कोठाभित्र, कक्षा कोठा बाहिर, बाटोमा हिँड्दा, उठ्ने, सुत्ने, गृह कार्य गर्ने, आराम गर्ने, काम गर्ने आदि बेलामा विद्यार्थीले अनुशासनको पालना गर्नुपर्दछ। सानोलाई माया गर्नु, ठुलालाई आदर गर्नु, कानुनको पालना गर्नु, असहायलाई सहयोग गर्नु, पीडामा परेकालाई सान्त्वना दिनु पनि विद्यार्थीको अनुशासनभित्र पर्दछन्। विद्यार्थीले अनुशासनको पालना गर्ने विद्यार्थी सधैँ अनुशासित हुन्छ। अनुशासित विद्यार्थी असल र इमान्दार हुन्छ। असल र इमान्दार विद्यार्थीले आफ्नो बुबा आमा, गुरु र समाजको इज्जत राख्ने काम गर्दछ। एक अनुशासित विद्यार्थीले सधैँ शिक्षकले भनेको मान्ने, बुवा आमाले भनेको मान्ने र राम्रो बाटोमा हिँड्ने, कुलतमा नफस्ने पनि हुन्छ। अनुशासन उल्लङ्घन गर्ने विद्यार्थीको जीवनमा विनाश मात्रै आउँछ। विश्व इतिहासमा अनुशासन उल्लङ्घन गरेकाले थुप्रै नै घटना भएको थियो। ती घटनामा थुप्रै नै जनधनको क्षति पनि भएको थियो। केही व्यक्ति यस्ता व्यक्ति पनि छन् अनुशासनकै कारणले विश्व विजय गरेका थुप्रै उदाहरण भेटिन्छन्। जस्तै बौद्ध कृष्ण जस्ता व्यक्तिहरू आज अनुशासनकै कारणले भगवानको रूपमा पुगेका छन्। सभाध्यक्ष महोदय, हामीले पनि अनुशासनकै पालना गर्दै जाने हो भने समाजको कुनै दिन समाजको, राष्ट्रको, विश्वको हुँदै अमर व्यक्ति बन्न सक्छौँ भन्ने मलाई लाग्छ।
यसलाई त जोडले हान्नु क्या।
एक विद्यार्थीको स्वच्छ दिमाग र तन्दुरुस्त शरीरका लागि पनि अनुशासनको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। आजका विद्यार्थी भोलिका कर्णधार हुन् भन्ने भनाइ अनुसार आजको विद्यार्थीको हातमा भोलिको नेपालको भविष्य छ भन्ने पनि बुझिन्छ। त्यसैले आजका विद्यार्थीले विद्यार्थी जीवनदेखि नै अनुशासनको पालना गर्दै जीवनमा मान सम्मान प्रतिष्ठा आदि प्राप्त गरी आफू र आफ्नो परिवार लगायत सिङ्गो राष्ट्रलाई नै सुखी र समृद्धि बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरा दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। अनुशासनको पालना गरौँ, सभ्य र सफल नागरिक बनौँ भन्ने नाराका साथ म नरेन्द्र चमलागाई यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद भाइ।